चलचित्र पोइ परे कालेको सफलताको शुभकामना।
धन्यवाद सबैलाई यहाँ आइदिनु भएको छ। खासै मैले बोल्नुपर्ने त्यस्तो मलाई केही लाग्दैन। अब फिल्मको विषयमा उहाँले भनिसक्नुभएको छ, शिशिर दाइले। उहाँसँग म पहिलोपटक काम गर्ने मौका मैले पाएको छु। टिम नै मेरो लागि नयाँ छ। अब केही एक्टरहरूसँग त मैले काम गरिसकेको छु, तर आकाश, पूजा, शोभित मैले यिनीहरूसँग काम गरेको थिएन। मेरो लागि रमाइलो एउटा अनुभव हुन्छ होला। Thank you, thank you so much.
Thank you so much सौगातजी। कम बोल्ने तर काम राम्रो गरेर देखाउने कलाकार हुनुहुन्छ, त्यसैले उहाँको काम उत्कृष्ट हुनेछ चलचित्रमा, हामीले त्यो अपेक्षा लिएका छौँ। अब म सँगै रहनुभएको सृष्टि श्रेष्ठज्यूलाई आफ्ना केही भनाइ राखिदिनको लागि अनुरोध गर्छु।
नमस्ते सबैजनालाई, welcome, thank you यहाँ आइदिनु भएकोमा। अनि मेरो लागि पनि एकदमै खुसीको कुरा हो। एक्चुली सबै काम जब आउँछ काम गर्न पाउन नै I feel very fortunate. अनि यो टिम पनि एकदमै राम्रो टिम पाएको छु। अनि सबैजना पूजा, आकाश, सोहित, सौगात अनि राजाराम मामासँग म पहिला पनि काम गरिसकेको छु। सो म I'm looking forward to this project. अनि यो फिल्मको टाइटलबाटै I think तपाईँहरूले पनि you can make it out कि एउटा राम्रो मेसेज भएको स्टोरी छ। त्यो देखेर पनि मलाई मन परेको हो यो शिशिर दाईको जुन स्टोरी। एन्ड त्यही हो, it's against discrimination and मलाई खुसी लाग्छ कि म यो फिल्मको पार्ट हुन सकेकोमा। Thank you so much for all your support. अनि त्यही हो, I'm looking forward to this project. Thank you very much.
Thank you so much. अब पालो पूजा शर्मा। हेलो, ओके, पूजाजीलाई चाहिँ सायद उठाउँ नउठाउँ होला, मैले माइक त्यहीँ नै व्यवस्था गरिदिउँ, हुन्छ है?
हुन्छ हुन्छ, होइन होइन, यी ठिक छ, त्यही ठिक छ।
हजुर, हस्, ठिक छ। पूजाजीलाई पनि मैले दुःखै दिएँ, यहाँ आएर आफ्ना केही भनाइ राखिदिनको लागि अनुरोध गर्छु।
दाइ माइक दिउँ न।
सबैलाई welcome र thank you so much यहाँसम्म आइदिनु भयो। हाम्रो मुभीको लागि यति माया र साथ देखेँ, खुसी लाग्यो। भन्नुपर्दा शिशिर दाईले एकदमै मलाई, म युकेमा थिएँ, दाईले स्टोरी अलिकति मात्रै भन्नुभएको थियो तर माइन्डमा चाहिँ सेटअप भइसकेको थियो, तर यहाँ आइसकेपछि सुनाउनु भयो। एकदमै म फर्स्ट टाइम हो कि म स्टोरी सुन्दाखेरि म एकदम हाई गरेर सुत्ने मान्छे, फर्स्ट टाइम आँखा ठुल्ठुलो पारेर र एकदम इन्ट्रेस्टिङ स्टोरी फिल भयो र मलाई एकदमै एक्साइटेड पनि भएँ भनौँ न। र मैले धेरैलाई सेयर पनि गरेँ यस्तो राम्रो छ भनेर। र शिशिर दाईलाई thank you so much भन्न चाहन्छु, यति राम्रो स्टोरीमा मलाई सम्झिनु भयो। र सौगात दाईसँग एकदमै अब कसरी सेयर गर्ने भनेर यस्तो डर लागिरहेको थियो, हुन्छ नि फेस गर्न पनि मलाई। एकजनाले हाम्रो के अरे सुरज आचार्य ड्याडले बोल न भन्नुभएको थियो, म डरले हात काँपिसकेको थिएँ, किनभने फर्स्ट टाइम हो मैले यसरी लाइभ देखेर अब काम कसरी गर्ने यस्तो अब पर्फेक्ट। अब जहिले पनि मेरो लागि अब सबै एउटै एजको भइरहेको हुन्थ्यो, हामी हाँस्ने मजाक गर्ने, अब कसरी गर्ने भन्ने एकदमै च्यालेन्ज छ योपालि चाहिँ मलाई, र च्यालेन्ज एक्सेप्टेड। र सृष्टि एकदमै खुसी लागेको छ, एउटा हुन्छ नि आफूलाई मनपर्ने मान्छेहरूसँग यसरी काम गर्नु पाउँदा। आकाशसँग त अब गरिरहेको छु, अब फेरि गर्नेछु र एउटा टिम भएर अब फेरि अडियन्सले एकदमै रुचाउनु भएको हो। र सुरक्षालाई देख्न पाउँदा एकदम खुसी लाग्यो। अझै पनिबाट फर्स्ट टाइम हामीले फेरि होइन अब बाहिर अब सँगै गर्दैछौँ र आज एकदम खुसी लाग्यो, किनभने एउटा सँगै गरिसकेको मान्छेसँग फेरि रिपिट देख्न पाउँदा एकदमै गर्व र खुसी लाग्छ र उसले एकदमै राम्रो कामहरू पनि गरिरहेको छ। र त्यही भन्न चाहन्छु, केही छ भने क्वेसन सोध्नुहोस्, यसको एन्सर दिन्छु। छैन? Okay, thank you so much.
Thank you so much पूजाजीलाई। अब पालो आकाश श्रेष्ठ, पूजाजी र आकाशजीको जोडी फेरि यो चलचित्रमा रिपिट भएको छ, पूजाजीले भनिसक्नु भएको छ।
फेरि पनि आकाशजीसँग निरन्तर जारी रहनेछ, उहाँहरूको काम सँगै रहनेछ, त्यो पनि भन्नु सक्नु भएको छ। अब आकाशजीले आफ्नो कुरा कसरी राख्नुहुन्छ, म आकाशजीलाई आफ्नो केही भनाइ राखिदिनको लागि अनुरोध गर्छु।
नमस्ते सबैजनालाई, यहाँ सम्पूर्ण पत्रकार साथीहरू र हाम्रो आदरणीय रेस्पेक्टेड पर्सन यहाँ जो आउनुभएको छ। र अवश्य पनि नामै पोइ पऱ्यो काले छ र म चकित थिएँ सुरुमा, त्यतिखेर लन्डनमा सुटिङ भइरहेको थियो, त्यतिखेर शिशिर दाइले मलाई कन्ट्याक्ट गर्नुभयो पोइ पऱ्यो काले छ एउटा प्रोजेक्ट गर्नुपर्छ भनेर। र म अचम्म माने यो पोइ पऱ्यो काले छ नाम फेरि म कालो छैन भन्ने ठाने र कसरी म्याच गर्छु मलाई भने। र कहानीमा धेरै ट्विस्ट रहेछ, मलाई थाहा थिएन कुरा। र फर्स्ट टाइम सौगात दाई, सृष्टि जीसँग र पूजासँग मेरो थर्ड टाइम, शोभितजीसँग, राजन दाईसँग त मेरो सेकेन्ड टाइम हो, रामकारीमा काम गरेको थिएँ पहिला। र एकदम एक्साइटेड छु, नयाँ प्रोजेक्ट एकदमै कमेडी प्लस धेरै कुराहरू छ, यो ट्विस्ट, यो मुभीभरि ट्विस्ट छ, धेरै दर्शकहरूले मन पराउँछ जस्तो लाग्छ मलाई चाहिँ। अवश्य पनि हजुरहरूको साथ र माया सधैँभरि रहन्छ जस्तो लाग्छ मलाई। यति भन्दै धन्यवाद गर्न चाहन्छु म।
Thank you so much आकाशजीलाई। अब म शोभित मानन्धरज्यूलाई आफ्नो
सबैजना यहाँ आइदिनु भयो, सबैलाई धन्यवाद। अनि म शिशिर दाईलाई धन्यवाद दिन चाहन्छु, किनकि उहाँले मलाई ठुलो अवसर दिनुभयो यो चलचित्रमा रोल दिएर। अघिदेखि मैले चाहिँ यहाँ अब सबैको जोडी भएको, मेरो चाहिँ जोडी कहाँ गएको जस्तो फिल भइरहेको थियो, सबैको जोडी थियो। अनि जब सुरक्षाजी आउनुभयो अलिकति मेरो पनि जोडी रहेछ जस्तो फिल भयो मलाई चाहिँ। जे होस्, एक्साइटेड नै छु यो मुभीको लागि। अब तपाईँहरूले पनि साथ दिनुहुन्छ भन्ने आश गरेको छु। धन्यवाद।
टिपेर ल्याएर राखे जस्तो भयो कि उठाएर ल्याउनु, किडन्याप गरेर ल्याउनु भयो मलाई चाहिँ एडी, यहाँ यो टिमको एडीले, तर सकुशल ल्याउनु भयो। शिशिरजी नमस्ते। नयाँ टिमसँग काम गर्ने सोचिरहेको छु, नयाँ नयाँ सम्बन्ध गाँस्ने सोचिरहेको छु। सानै ठाउँ भए पनि सशक्त भूमिका छ भनेर चाहिँ उहाँले मलाई वान लाइन स्टोरी सुनाउनु भएको छ टिमले। सो मलाई एकदमै मन परेको हुनाले I would love to be a part of this entire project. अब त्यो बाहेक अब यो सबैजना कता न कता हामी पहिलादेखि नै जोडी आइरहेको मान्छेहरू नै हौँ। सौगातजीसँग गर्नु गर्नु भन्दा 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 जुरेन, यहाँ जुरिरहेछ। सृष्टिसँग मैले काम गरिसकेँ। She is one of my favourite actor actually. Romeo and मुनामा हामीले सँगै काम गरेका छौँ। पूजाजी चाहिँ मेरो फिल्म करियरको सुरुवातको साथी हुनुहुन्छ, हामी सँगै नै काम गरिसकेका छौँ। सो फेरि मौका जुरेको छ। शिशिरजी thank you so much. आकाशजीसँग पनि काम गर्ने मौका जुर्यो। I hope we gonna do good. र मेरो जोडी उहाँसँग पनि राम्रो केमिस्ट्री हुन्छ भन्ने एक्सपेक्टेसन छ र हाम्रो दिग्गज कलाकारहरू सबैलाई नमन गर्न चाहन्छु। सरसँग काम गर्ने मौका जुरेको छ। आशा छ मेरो प्रेजेन्सले यो ट्विस्टलाई अझै सशक्त बनाउँछ होला, त्यही नै भन्न चाहन्छु। Thank you.
दाइ लगिदिउँ लगिदिउँ।
त्यस्तो त छँदै छैन, किनभने अलरेडी हामीले के अरे शिशिर दाइहरूले भन्दाखेरि पनि डन भएकै चिज हो नि त, त्यही भएर यस्तो चिजहरू त आउँदैन जस्तो लाग्छ। खोइ त्यस्तो थाहा भएन मलाई अहिलेसम्म। अब त्यो त कार्तिक 8 गते हेर्नुपर्छ। Thank you.
हजुर, यो क्वेसन।
म्युजिक त नबजाउनु।
यो पोइ पऱ्यो काले चाहिँ एउटा कस्तो सब्जेक्ट भने हाम्रो मान्छेको अनुहार भन्दा पनि बानी बेहोरा राम्रो हुनुपर्छ भन्ने सन्देश जाने एउटा सामाजिक कमेडी जनराको फिल्म हो। यसमा सौगातजी हुनुहुन्छ लिडमा, अनि आकाश भाइ, सोहित भाइ, पूजा बहिनी, सृष्टि बहिनी, अनि तिमीसँगमा मेरो चलचित्र तिमीसँगमा जस्तै गेस्ट रोलमा थुप्रै आर्टिस्टहरू हुनुहुन्थ्यो।
माइक चाहिँ छैन क्या।
मैले लास्ट फिल्म रिलिज हुँदा मात्रै गरेको थिएँ। त्यस्तै यो चलचित्रमा पनि हुनुहुन्छ, यस्तै सरप्राइज प्याकेजहरू छ। त्यो चाहिँ चलचित्र आएपछि मात्रै सिनेमाघरमा कार्तिक 8 गते हेर्न पाउनुहुनेछ। मैले त्यही मेन यसको एउटा मेन उद्देश्य भनेको मान्छेको अनुहार राम्रो होइन, मन राम्रो हुनुपर्छ, मन सफा मन गोरो हुनुपर्छ भन्ने एउटा उद्देश्य बोकेको, एउटा सन्देश बोकेको चलचित्र हो। हजुरहरू आइदिनु भयो, धन्यवाद।
Thank you. चलचित्र पोइ पऱ्यो कालेको शुभ मुहुर्त पनि सकिएको छ। यो पुरानो गीत पृष्ठभूमिमा बजिरहँदा उहाँले आफ्नो तरिकाले पर्फर्म गर्नुभयो र यो सम्भवतः यो गीतलाई पनि हामीले चलचित्रमा हेर्न पाउनेछौँ। सायद यही गीतसँगै पनि रिलेटेड रहेको छ चलचित्र र त्यो के कस्तो छ त्यो पनि चलचित्र रिलिज पश्चात नै थाहा हुनेछ। अब म ड्यासमा रहिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा अतिथिगणहरू त हुनुहुन्छ नै, म त्यो सँगसँगै निर्माताज्यूहरूलाई यहाँ रहिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। निर्माता राजीव गुरुङज्यू, यसै गरी म अन्य निर्माताहरू किरण नेपाली, रघु परियार, अर्जुन।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।